कक्षा 8 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली अभ्यास 3.3 को जुन चाहिँ वैज्ञानिक संकेतबाट रहेको छ साथीहरू, जुन चाहिँ क्वेसन नम्बर 3 तपाईहरुलाई वैज्ञानिक संकेतमा रहेको संख्याहरूको सरल गर्नुहोस्, जुन चाहिँ तपाईलाई भागको क्याटेगोरीमा रहेको छ। त यो पनि एक्जाममा चाहिँ सोध्ने मोडलहरू मध्येमा साथीहरू तपाईहरुको डिएलई एक्जाममा सोध्ने मोडलहरू मध्येमा एउटा रहेको छ। त्यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला, ताकि को पस्किने अरू जति कोसेली हुन्छ तपाईहरु छिटै प्राप्त गर्नुहोस् र त्यसको लाभ लिनुहोस्। साथै कुनै किसिमको जिज्ञासा सरसल्लाह है भए साथीहरू कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। साथै मेरो वाट्सएप र मेसेन्जरबाट पनि तपाईहरु आफ्नो समस्या पठाउन सक्नुहुन्छ र त्यसको समाधान तपाईहरु प्राप्त गर्न सक्नुहुन्छ। साथै साथीहरू भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला। जुन क्वेसन नम्बर 3 सरल गरेर रहेको छ साथीहरू, त यहाँ 3 को चाहिँ म सबभन्दा पहिले क लिए। त क को सोलुसन गर्दा साथीहरू हेरौँ, हामीलाई यहाँ चाहिँ हेरौँ त यहाँ चाहिँ 10 को घाताङ्क 3 10 को घाताङ्क 3 साथीहरू, त यो साझा झिक्दा हामीलाई 1.1 प्लस 2.3 अनि यहाँ चाहिँ 10 को घाताङ्क हामी के गर्छौँ त 10 को घाताङ्क सेम रहेको कारणले यो चाहिँ हामी साझा झिक्दियौँ बाई 1.7 गुणा साथीहरू 10 को घाताङ्क माइनस 6। अब यहाँ चाहिँ यसलाई जोड्दा 3 पोइन्ट हामीलाई 3.4 है साथीहरू गुणा तपाईहरुलाई 10 को घाताङ्क 3 अनि इन्टु साथीहरू 10 को घाताङ्क माइनस 6 छ। अनि यसलाई माथि लग्ने हो भने त भागामा हुँदा घटाइन्छ, त घाटा छँदैछ, त्यसैले यो जोड भइहाल्छ। अर्थात् साथीहरू यसलाई हामी एक लाइन बढाइदिँदैछु। हरलाई अंश बनाउँदा 10 को घाताङ्क बदलिन्छ, अर्थात् यहाँ चाहिँ माइनस 6 छ, माथि जाँदा प्लस भइहाल्छ बाई साथीहरू 1.7 अनि यहाँ चाहिँ 1.7 अनि 7ले यहाँ चाहिँ यो चाहिँ पोइन्ट पोइन्ट कटियो 17 अनि हाम्रो चाहिँ 2 भयो। त्यसलाई वैज्ञानिक संकेतमा लेख्दा 2 पोइन्ट हामीलाई साथी सरी 2.0 लेख्न सक्छौँ इन्टु 10 को घाताङ्क साथीहरू 3 प्लस 6 अनि 6 3 9 भयो। त यो नै हाम्रो आवश्यक समाधान भयो क्वेसन नम्बर क को साथीहरू। त्यस्तै ख नम्बरलाई यदि हेर्ने हो भने हामीलाई हेरौँ त साथीहरू, यहाँ चाहिँ तपाईलाई 10 को घाताङ्क 8 10 को घाताङ्क 8 अर्थात् 9.8 माइनस 4.9 है, अनि 10 को घाताङ्क अब हामीले साझा झिक्यौँ 10 को घाताङ्क 8 भागा साथीहरू 7.0 गुणा 10 को घाताङ्क 7 रहेको छ। अब यहाँ चाहिँ घटाउँदा 18, यहाँ चाहिँ 8बाट 9 घट्दैन, त यहाँबाट हामी क्यारी लिन्छौँ, त 18बाट 9 घटियो 9 पोइन्टको पोइन्ट अनि यहाँ चाहिँ 8 साथीहरू 8मा 4 4 घट्यो 4 भागा 7.0 साथीहरू इन्टु अब हेरौँ त 10 को घाताङ्क 8 भागामा हुँदा के हुन्छ त है, आधार उही राखी घाताङ्कहरू घटाइन्छ त माइनस 7 भइहाल्यो। अर्थात् साथीहरू यहाँ चाहिँ हाम्रो पोइन्ट पोइन्ट काट्दा 7ले काट्दा हाम्रो 7 7 49। त्यस पछाडि यहाँ चाहिँ साथीहरू तपाईँलाई यहाँ चाहिँ सोलुसन गर्दा अब हेरौँ हामीलाई यहाँ चाहिँ हेरौँ त 10 को घाताङ्क साथीहरू हेरौँ गुणामा छ, त जसले गर्दा अब 2.1 गुणा साथीहरू 4.0 है यसलाई गुणा गरिदिउँ इन्टु साथीहरू अब 10 को घाताङ्क 6 घाटा चाहिँ आधार उही राखी घाताङ्कहरू घटाइन्छ, यहाँ जोड्दा चाहिँ त जोडे माइनस छ त माइनस भइहाल्यो बाई साथीहरू 4.2 गुणा 10 को घाताङ्क माइनस 4।
क नम्बरको
अब यसलाई साथीहरू क्रिया गर्दा हामीले है यसरी 4ले पहिले 4 4 दुनी 8, त्यस पछाडि साथीहरू अब हामीले यहाँ चाहिँ है 4 दुनी 8, त्यस पछाडि हेरौँ त पोइन्ट हाम्रो चाहिँ दायाँपट्टि एउटा अङ्क यहाँ छ एउटा अङ्क यहाँ छ, दुई अङ्क, त त्यसो भए 0 पोइन्ट हामीलाई 8 2 भइहाल्यो 8 4 भइहाल्यो साथीहरू इन्टु 10 को घाताङ्क तपाईँलाई यहाँ बच्यो 3 अनि बाई साथीहरू अब हेरौँ त 4.2 अनि यहाँ चाहिँ साथीहरू आधा अनि हरलाई अंश बनाउँदा 10 को घाताङ्क प्लस 4 भयो। अर्थात् साथीहरू यहाँ चाहिँ यो पोइन्ट यो पोइन्ट बराबरको एउटा 0 दियौँ। त्यस पछाडि हामीले यहाँ चाहिँ अरे 42 एका 42 0 अनि 42 दुनी 84 भयो साथीहरू, जसले गर्दा 10ले 2लाई भाग गर्दा 0 पोइन्ट, यसमा चाहिँ हामी यति पनि राख्दा हुन्छ, अर्थात् 2 भागा साथीहरू यसलाई 2.0 लेख्दा हुन्छ बाई साथीहरू 10 इन्टु साथीहरू यहाँ चाहिँ हेरौँ त पोइन्ट पछाडि एउटा अङ्क हामी थपेका छौँ, जसले गर्दा इन्टु 1.0 भइहाल्यो, इन्टु 10 को घाताङ्क यहाँ चाहिँ 3 र 4 जोड्दा 7 भयो, अनि यहाँ चाहिँ 10ले 10लाई काटियो, अर्थात् 2.0 इन्टु 10 को घाताङ्क 7। यसैलाई साथीहरू हामी यहाँ पनि सेम तरिकाले यहाँ गर्न सक्छौँ। अब यो 10लाई यदि हेर्ने हो भने यसलाई हामी के गर्न सक्छौँ त 7.0 इन्टु साथीहरू अब यो पोइन्ट पछाडि 0 छ त 1.0 सरी 1 दिएर पोइन्ट पछाडि एउटा 0 हो, त्यसैले एउटा 0 भागा तपाईँलाई 10 इन्टु साथीहरू यहाँ चाहिँ 10 को घाताङ्क एउटा बच्यो 10, अनि यो 10ले 10लाई काटियो अथवा 7.0 इन्टु 10 राख 10 को घाताङ्क 1 हामी लेख्न सक्छौँ। त्यस्तै घ नम्बरमा साथीहरू त घको समाधान गर्दा हेरौँ त 6 4 8 गुणा 10 को घाताङ्क 5 भागा साथीहरू हेरौँ त 2.4 अनि इन्टु छ 1.8 इन्टु अब 10 को घाताङ्क 4 साथीहरू यहाँ माइनस 2 छ त आधार उही राखी घाताङ्कहरू हामी जोडिदिन्छौँ त जोडले माइनसलाई गुणन गर्दा यहाँ चाहिँ माइनसै भइहाल्यो, अर्थात् साथीहरू 6.48 इन्टु 10 को घाताङ्क 5 भागा तपाईँलाई अब 18ले अनि यहाँ चाहिँ 2 अनि यहाँ चाहिँ 4 43 आउँदैछ साथीहरू। अनि त्यस पछाडि हेरौँ त यहाँ पोइन्ट एक अङ्क एक अङ्क दुई अङ्कको गुणामा चाहिँ अङ्कहरू जोडिन्छ इन्टु 10 को घाताङ्क 2 बच्यो साथीहरू, जसले गर्दा अब तल पनि 2 पोइन्ट छ माथि पनि 2 पोइन्ट छ त पोइन्ट पोइन्ट उडाउन सकिन्छ। त साथीहरू यहाँ हामीलाई कति बच्यो त 648 को यदि खण्डीकरण गर्ने हो भने साथीहरू यहाँ चाहिँ हामीलाई 2ले 2 तिया 6 2 दुने 4 2 चौको 8, त्यस्तै 2ले 2 अनि 6 2 छक्के 12 2 दुने 4, त्यस्तै फेरि 2ले 2 अठे 16 2 एका 2 अनि 3ले यहाँ चाहिँ 27 अनि यहाँ चाहिँ हामीलाई साथीहरू यत्तिकै राखौँ 27, त्यस पछाडि 3ले 3 नमा 27 3 तिया 9 गर्दा हुने हो। त्यस्तै हामीलाई 432लाई खण्डीकरण गर्दा साथीहरू 2ले है जोड्छ 2 दुने 4 भाग अनि 2 एका 2 अनि 1 बच्यो 2 छक्के 12, फेरि 2ले चाहिँ 2 एका 2 0 भाग लागेन अनि 2 अठे 16, फेरि 2ले 2 पञ्चे 10 2 2 चौको 8, 2ले साथीहरू 2 दुने 4 2 7 14 27, यहाँ पनि 27 यहाँ पनि 27 आयो साथीहरू, यतिकै राख्दा हुने हो, 27 27 कटिहाल्छ। अर्थात् साथीहरू हेरौँ त यहाँ चाहिँ तपाईँलाई के भयो त 2 2 2 अनि यहाँ चाहिँ हामीलाई 3टा 2 यहाँ पनि 3टा 2 साथीहरू, त यो चाहिँ कटेर जान्छ। त्यस पछाडि तपाईँलाई यहाँ 27 27 कटेर जान्छ। अर्थात् साथीहरू यहाँ चाहिँ तपाईँलाई यहाँ मैले बुझाउन चाहेँ त्यसलाई यहाँ पनि लेखेर गुणामा लेख्दा पनि हुन्छ, या त साथीहरू रफमा गरेर 27 27 कटेर जान्छ, यो 3 हुँदैन साथीहरू, 27 27 कटेर जान्छ अनि 3टा 2 कटेर जान्छ, त माथि तपाईँलाई बचियो 3 है 3 अनि भागामा 2 बच्यो इन्टु साथीहरू यहाँ चाहिँ माथि 10 को घाताङ्क 5 अनि भागमा हुँदा घाताङ्कहरू के गरिन्छ घटाइन्छ, अर्थात् यहाँ चाहिँ माइनस 2 भइहाल्यो। अर्थात् साथीहरू अब यहाँ चाहिँ तपाईँलाई 3/2 गुणा 10 को घाताङ्क हाम्रो चाहिँ 3 बच्यो।
साथीहरू।
3.2लाई 2ले भाग गर्दा 2 एका 2 अनि यहाँ चाहिँ 2 पञ्चे 10 इन्टु 10 को घाताङ्क 3। त यो नै हाम्रो आवश्यक समाधान भयो क्वेसन नम्बर 3 को। साथीहरू यो समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। साथै कुनै किसिमको सरसल्लाह भए कमेन्ट बक्समा अवश्य दिनुहोला, साथै एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।